अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 13औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी सामुदायिक वनहरूले भोग्नु परेको दोहोरो करको मार, नीतिगत सुधारको आवश्यकता र सामुदायिक वनहरूले प्राकृतिक स्रोत तथा जैविक विविधता संरक्षणमा पुर्याइरहेको योगदानको बारेमा चर्चा गर्नेछौँ। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाईँकै समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। नेपालका सामुदायिक वन विश्वमै नमुनायुक्त छन्। नेपालका सामुदायिक वनले उदाहरणीय काम पनि गरेका छन्। सामुदायिक वनहरूले आफ्नो क्षेत्रको सामाजिक, आर्थिक तथा शैक्षिक विकासका लागि भौतिक पूर्वाधार र वातावरणीय पुँजी निर्माण गर्न उपभोक्ताहरूलाई स्वतःस्फूर्त सहभागी बनाउँदै पनि आइरहेका छन्। उजाड र नाङ्गा डाँडा पाखाहरूमा बिरुवा रोप्दै हरियाली बनाउने तथा घाँस दाउरा जस्ता दैनिक आवश्यकता पूर्ति गर्ने उद्देश्यसहित सञ्चालित सामुदायिक वनले हाल आएर पर्यटन प्रवर्धन, गरिबी निवारण, महिला जागरण, पिछडिएका समुदायलाई विभिन्न सिपमूलक तालिममा अग्रसर गराई आय आर्जनमा सक्षम बनाउने जस्ता कामहरू गरिरहेका छन्। हाल देशभर लगभग 23,000 सामुदायिक वनहरू रहेका छन् भने 1 करोड 50 लाख मानिस सामुदायिक वन उपभोक्ता समितिहरूसँग प्रत्यक्ष जोडिएका छन्। यसरी वनहरू समुदायका सारथी त बन्दै गइरहेका छन् नै, साथमा समुदायका नागरिकको आर्थिक समृद्धिको आधार पनि बन्दैछन्। विक्रमसम्म 2030 सालताका नेपालको वन क्षेत्रको चरम विनाश भयो। यो देशको लागि मात्रै नभई विश्वकै लागि एक समस्या बन्न पुग्यो। यो समस्याको समाधान गर्नका लागि विक्रमसम्म 2041 सालमा वन विकास गुरु योजना तयार गर्ने कार्यदल गठन भयो। विभिन्न प्रयासहरूपछि वन विकास गुरु योजना 2045ले सामुदायिक वन कार्यक्रमलाई प्राथमिकता दियो। यसरी अघि बढेको सामुदायिक वनहरू अहिले नमुना योग्य भएका छन्। देशमा वन क्षेत्र बढाउन सामुदायिक वनहरूकै कारण सहयोग पुगेको छ। कार्बन उत्सर्जनमा योगदान पुगेको छ। समुदायको जीवनस्तर उकास्न र आर्थिक उपार्जनमा सहयोग पुगेको छ भने प्राकृतिक स्रोतहरू संरक्षणमा पनि सहयोग पुगेको छ। तर सामुदायिक वनहरूका दुःख पनि आफ्नै छन्। सामुदायिक वनहरूले आफ्नो आम्दानी बापतको छुट्टा छुट्टै कर स्थानीय, प्रदेश र कतिपय अवस्थामा संघ सरकारलाई समेत बुझाउनु परेपछि दोहोरो तेह्रो मारमा परेको गुनासो गर्छन्। स्थानीय स्तरमा भएका प्रयासमध्ये अत्यन्तै सफल मानिएको सामुदायिक वनको रोचक इतिहास छ। सामुदायिक वनले प्राकृतिक स्रोत संरक्षणका साथै आर्थिक उत्पादनमा समेत भूमिका खेलेका छन्। देशमा सामुदायिक वनमा नै आश्रित कैयौं परिवार छन्, तर एउटै शीर्षकमा दोहोरो तेह्रो कर तिर्नुपर्ने बाध्यताले अप्ठ्यारोमा पारेको सामुदायिक वन उपभोक्ता महासंघको गुनासो छ। वनबाट कमाएको जति रकम सरकारहरूलाई कर तिर्दैमा ठिक्क भएपछि सामाजिक विकासका काममा समेत रकम खर्च गर्न नपाएको उनीहरू गुनासो गर्छन्। सहकर्मी ममता भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा 3400 भन्दा बढी सामुदायिक वन छन्। त्यसमध्ये लगभग 300 जति ठूला र राम्रो आमदानी गरिरहेका वनहरू छन्, जसले आफ्नो वनबाट काठपात, दाउरा, जडीबुटी, घाँस बिक्री भए बापतको 10% रकम स्थानीय सरकारलाई बुझाउँछन्। त्यसमा थप 15% प्रदेश सरकारलाई बुझाउनु पर्छ। समुदाय र उपभोक्ताले दुःख गरेर जोगाएको वन र कमाएको धन सरकारलाई बुझाउँदैमा ठिक्क हुने भएपछि सामुदायिक वनहरू असन्तुष्ट छन्। खहरे सामुदायिक वन आलिताल डडेलधुराका सचिव शिवदत्त भट्ट।
आन्तरिक र बाह्य गरी यो कर लिएको छ, एउटा एकदम गलत गरेको छ र यसलाई जसरी भए पनि संशोधन गर्नुपर्ने हुन्छ। एउटा जनता उपभोक्ता कुनै पनि आम्दानी छैन, त्यसको कर दिँदाखेरि हामीलाई कुनै पनि फाइदा भएको छैन र यसकारण हामीले वन हेरालु चौकीदारलाई पनि पाल्नुपर्ने हुन्छ। प्रदेश सरकार र स्थानीय तह र सम्बन्धित निकायलाई के भन्न चाहन्छौँ भने यो कर हामीलाई धेरै भयो, यो कर चाहिँ घटाउनु पर्छ र राजस्वको कुरामा यसलाई हुँदैन, यो चाहिँ दोहोरो कर पनि भयो र यसलाई घटाएर सामान्य रूपमा लगाउनु पर्छ।
115 हेक्टरमा रहेको यो वनले वार्षिक काठ, दाउरा र जडीबुटी बेचेर लगभग 3 लाख आमदानी गर्छ। त्यसमध्ये 10% स्थानीय तहलाई र 15% प्रदेश सरकारलाई गरेर 75,000 कर नै बुझाउनु पर्छ। सुदूरपश्चिम प्रदेशभरिमा सबैभन्दा धेरै सामुदायिक वन कैलालीमा छन्। डडेलधुरामा मात्रै लगभग 503 वटा सामुदायिक वन छन्। डिभिजन वन कार्यालय डडेलधुराका वन अधिकृत प्रकाश जोशी।
स्थानीय सरकार स्वायत्त के सञ्चालन ऐन के 2064 एउटा उहाँहरूको आफ्नै एउटा ऐन छ। तर जब यो प्रदेश सरकारले यो राजपत्रमा प्रकाशित गरिसकेपछि यसमा प्रष्ट लेखेको छ, प्रदेश सञ्चित कोषमा रकम जम्मा भए पश्चात स्थानीय तह वा कुनै निकायले यस सम्बन्धी कुनै किसिमको सेवा शुल्क वा दस्तुर उठाउन पाउने छैन र सम्बन्धित वडा अथवा स्थानीय तह जहाँ वन क्षेत्र जहाँबाट आम्दानी भएको हो त्यसलाई चाहिँ बाँडफाँड गर्ने चाहिँ यसमा प्रष्ट उल्लेख गरेको छ।
सामुदायिक वन मार्फत सामाजिक कार्यहरू भइरहेका छन्। विद्यालय स्थापना, छात्रवृत्तिको व्यवस्था एवं व्यक्तित्व विकास, बाटोघाटोको निर्माण त छँदैछ। जैविक विविधताको संरक्षण, जल सम्पदाको संरक्षण, खनिज इन्धनको स्रोतको संरक्षणमा वनको महत्वपूर्ण भूमिका छ। देशमा संघीयता आए पनि सामुदायिक वन क्षेत्रको लागि भने संघीयताको मर्म विपरीत काम भइरहेको यस क्षेत्रका अभियन्ताहरूको गुनासो छ। गन्यापधुरा गाउँपालिकाका उपाध्यक्ष ज्ञानु सेठी देउबा।
कर बुझाउने कुरामा चाहिँ कसै व्यक्तिलाई होइन, सरकारलाई कर बुझाउनु पर्छ, करको दायरामा ल्याउनु पर्छ। कर तिर्नु नागरिकको नैसर्गिक अधिकार पनि हो भन्ने खालको बुझाइ राखिदियो भने सरकारलाई पनि करको दायरामा ल्याउन सजिलो हुन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। र प्रदेशलाई बुझाउने कर पनि हामीले विभाज्य खातामा जम्मा गरेको करलाई चाहिँ पालिकाको राजस्व समिति लगायत सरकारका अङ्गहरूले करलाई चाहिँ सही सदुपयोग गरेर बाँडफाँड गरेका छौँ।
वन ऐन 2076 को दफा 22 मा उपभोक्ता समूहले आर्जन गरेको वार्षिक खर्चबारे उल्लेख छ, जहाँ वनले आमदानी गरेको 25% रकम आफ्नै विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गर्ने, 50% रकम स्थानीय सरकारसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र उद्यम विकासमा खर्च गर्ने उल्लेख छ। तर अहिले 2-3 तिर कर तिर्नु पर्दा सामाजिक विकासको क्षेत्रमा समेत खर्च गर्न नसकेको गुनासो गर्नुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष झुमा चौधरी।
प्रदेश सरकार, स्थानीय सरकार र करका कुराहरू फेरि पनि उहाँहरूले गरेर समुदायमा एउटा झाडी फडानी गर्ने अथवा खर खरिया काट्ने, दाउरा सङ्कलन गर्ने कुराहरूलाई पनि रोकेर पहिला चाहिँ निर्णय गर्नु पर्यो, पहिला खातामा पैसा जम्मा गर्नु पर्यो, अनि बल्ल मात्रै हामी वनको कामहरू अगाडि बढाउँछौँ भन्ने जस्ता कुराहरू गरेर वनमा काम गर्न नसक्ने अवस्था सिर्जना गर्नुभएको छ। उपभोक्ताले आफ्नो परिवार, आफ्ना सन्तति जसरी संरक्षण गरेको वनका लागि यसरी अङ्कुश लाउँदै गर्दा जनता आक्रोशित भएर फेरि पनि सडकमा आउनुपर्ने अवस्था सिर्जना नहोला भन्न सकिँदैन। तर सरकारको यसमा सुनवाई भएको छैन।
वनको आमदानीमा आँखा लगाउनु गलत भएको र त्यस्तो शुल्क खारेज गरिनुपर्ने सरोकारवालाहरूले जोड दिँदै आएका छन्। सामुदायिक वनहरूलाई व्यवस्थित गर्न सुदूरपश्चिम प्रदेश सरकारको पहल के छ? उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी भोजराज पाठक।
यो पैसा चाहिँ यता सञ्चय कोषमा आएर सबै तहमा बाँडिने एउटा मात्र हो, 25% हो। 25%लाई ब्रेकडाउन गरेर त हो नि, थप लिएको होइन नि। 15% प्रदेशमै राखेपछि अनि 10% चाहिँ स्थानीय तहमा डाइरेक्ट हालिदिने भन्ने अबको चाहिँ नियम हो त्यो, अहिले भर्खर नयाँ बनेको कानुनी व्यवस्था छ, छुट्टै स्थानीय तहलाई कर दिन पर्दैन। अब लागू हुने नियममा के हो भन्दाखेरि चाहिँ 10% सुरुमै स्थानीय तहमा जम्मा गरेको भौचर आएपछि अनि 15% प्रदेशमा जम्मा गरेको पछि जाने हो।
सामुदायिक वनको अवधारणा नेपालले विश्वलाई देखाउने एउटा नमुना हो। वन पैदावार काठको सही सदुपयोग गर्न सके र रकममा सहुलियत भए यसले मुलुककै अर्थतन्त्रमा टेवा पुग्नेछ।
संविधानको धारा 61 ले राजस्व स्रोतको बाँडफाँड सम्बन्धी साझा सूचीको विषयमा कर लगाउने र राजस्व उठाउने व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुने व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 62 ख ले सामुदायिक वन उपभोक्ता समितिले वन पैदावार बिक्री बापत प्राप्त गर्ने रकमको 10% रकम सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सञ्चित कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरेको थियो। तर हाल सामुदायिक वनले प्रदेशलाई नै आम्दानीको एकमुष्ट 25% रकम कर तिर्छन् र त्यसबाट स्थानीय सरकारलाई पनि कर जान्छ। दुई तीनतिर कर तिरेर पनि बचेको रकमले सामुदायिक वनहरूले समुदायको आर्थिक र सामाजिक उन्नतिको लागि काम गरिरहेका छन्। नवलपुरमा रहेका सामुदायिक वनहरूले पनि समुदायको आर्थिक उन्नतिको लागि विभिन्न कामहरू गरिरहेका छन्। नवलपुरमा कुल जमिनको 69% वन क्षेत्र रहेको छ भने 213वटा सामुदायिक वन छन्। नवलपुरमा रहेका सामुदायिक वनले बोट बिरुवा र वातावरण संरक्षण मात्रै होइन, विपन्न समुदायको जीवनस्तर उकास्न पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। सामुदायिक वनकै कारण वनसँग जोडिएका उपभोक्ताहरूको स्वास्थ्य, शिक्षा, रोजगारी र आय आर्जनमा प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव परेको छ भने सामुदायिक वनले वार्षिक लाखौं आम्दानी पनि गर्दै आएका छन्। सामुदायिक वनले गरेको आम्दानी वन संरक्षण र समुदायको हितको लागि खर्च गरिरहेका हुन्, जसले वनप्रति उपभोक्ताको अपनत्व बढाउन पनि मद्दत पुगेको छ। सहकर्मी माया कणेलको एक रिपोर्ट।
पातबाट डोरी बनाएर डोरीबाट चाहिँ टोपी अथवा झोलामा परिणत गर्ने हो। त्यसपछि हामीले चाहिँ लगभग एक दिनमा हामी तयार गर्छौँ एउटा टोपी।
गैंडाकोटकी लक्ष्मी विश्वकर्माले वनमा पाइने छाक्कल प्रयोग गरेर वातावरण मैत्री टोपी र झोला लगायतका सामग्री बनाउनुहुन्छ। तालिम लिएर थालेको यो काम अब आम्दानीको स्रोत बनेको छ। यसको लागि उहाँले नन्दन र नारायणी सामुदायिक वनबाट कच्चा सामग्री ल्याउनुहुन्छ। वनबाट आफैले ल्याउँदा निशुल्क पाइने छाक्कललाई अन्य व्यक्तिबाट किन्नु पर्दा किलोको 200 तिर्नु परे पनि खरिद भन्दा बिक्री धेरै हुन्छ। यो वातावरण मैत्री त छँदैछ, अर्थोपार्जनमा पनि टेवा पुर्याएको छ। फुर्सदमा काम गर्न सकिने र आम्दानीले घर खर्च टर्ने भएपछि उहाँ खुसी हुनुहुन्छ।
500देखि 550, 600 ठ्याक्क हामीले 15-20 हजारको लागि चाहिँ अन्त जानु पर्दैन। काम गर्दा नि हामीले 7देखि 10 हजारसम्म हामी अन्त लौ न मलाई काम दिनुहोस् भन्नु पर्दैन म्याम।
नवलपुरमा रहेका 213वटा सामुदायिक वनमध्ये झण्डै 60% जनसङ्ख्याले वन संरक्षण, आर्थिक आम्दानी र समुदायलाई सहयोग गरिरहेका छन्। उपभोक्ता समूहका विपन्न सदस्यहरूले स्वास्थ्य बीमा सेवाबाट पनि लाभ लिइरहेका छन्। यस्ता कार्यक्रमले खर्चको अभावमा उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गरेको छ भने वनप्रति अपनत्व बढाएको छ। गैंडाकोट एकी देवी मगरलाई उपचारका लागि ऋण खोज्दै हिँड्नुपर्ने बाध्यता पनि जयश्री वनले दिएको स्वास्थ्य बीमाले घटाएको छ।
अनि नातिलाई अस्ति नै भर्ना लिँदाखेरि धेरै कम भयो पैसा, सबै गरेर 2000 लाग्यो। अब थोरै भने पनि 10-15 हजार लाग्थ्यो होला, कम लाग्यो। अनि यही खुसी लागेको छ। पैसा नभएर कति गाह्रो हुन्थ्यो पहिला हामीलाई, ऋण खोज्न पर्दैन अहिले धेरै, अनि थोरै पैसामा नि उम्किने भयो, सजिलो भएछ।
नारायणी सामुदायिक वन गैंडाकोट 466.02 हेक्टर क्षेत्रफलमा फैलिएको छ। वनले काठ दाउरा बेचेर वातावरण मैत्री उद्यान सञ्चालन गरेर वार्षिक 90 लाख आम्दानी गर्दै आएको छ। अध्यक्ष नेत्रप्रसाद सापकोटा यसबाट प्राप्त रकमले विपन्न परिवारलाई घर, शौचालय निर्माण, रोजगार तथा आयमूलक तालिमहरू प्रदान गर्दै आएको बताउनुभयो। यति मात्र होइन, वनले वन हेरालु, कटान, छपान, थिनिङ जस्ता कार्यमा विपन्न उपभोक्तालाई रोजगारीको अवसर सिर्जना गरिदिएको छ।
आर्थिक अवस्था दयनीय भएका उपभोक्ताहरूको हकमा पनि अहिले थिनिङको कार्य गऱ्यौँ। सम्पूर्ण उपभोक्ताहरू लगेर, गरिब विपन्न उपभोक्ताहरू लगेर उहाँहरूलाई चाहिँ आर्थिक उपार्जन गर्नको लागि उहाँहरूलाई ज्यालादारीमा लगेर हामी काम गरायौँ। त्यो कटान गर्ने समयमा पनि तिनै गरिब विपन्न उपभोक्ताहरूबाटै किसिमले चाहिँ उहाँहरूसित समन्वय गरेर चाहिँ त्यहाँबाट पनि उहाँहरूलाई दिन्छौँ।
सामुदायिक वनले यसरी कमाएको मध्ये 40% रकम वन संरक्षणमा खर्च गर्नुपर्छ भने 35% गरिबी निवारण वा सशक्तिकरणमा खर्च गर्ने गरेका छन्। डिभिजन वन कार्यालय नवलपुरका प्रमुख वसन्त केशव अधिकारीका अनुसार नवलपुरका सामुदायिक वनले वर्षमा 50 लाखदेखि 4 करोड रुपियाँसम्म कमाइरहेका छन्। रोजगारी सिर्जना गर्ने काम, तालिम, स्वास्थ्य बीमा तथा जैविक मल बनाएर वन समूहले बिक्री वितरण गरी वातावरण र अर्थोपार्जन दुवै किसिमका काम गरिरहेको उहाँले बताउनुभयो।
राम्रो आम्दानी गरेका छन्, जसमा चाहिने मिनिमम 50 लाखदेखि लिएर 4 करोडसम्म पनि आम्दानी गर्ने समूहहरू छन्। यहाँ चाहिने मेन त काठ दाउराबाट नै बढी आम्दानी गर्नुभएको छ। अम्रिसो बिक्रीबाट गरिब विपन्नलाई जुन बाख्रा पालन दिनुभएको छ, बङ्गुर पालन दिनुभएको छ, तरकारी खेतीहरू दिनुभएको छ, उहाँबाट आफ्नो जीविकोपार्जनमा सहयोग पुगिरहेको छ। कति ठाउँमा सिलाइ बुनाइ तालिमहरू दिनुभएको छ, कति ठाउँमा हराइरहेको बाजा 4-5वटा समूहले पञ्चे बाजा बजाउँदै हिँडिरहेको अवस्था, पैसा चाहिने आर्जन गरेको।
नन्दन सामुदायिक वनका अध्यक्ष हरिमाया अधिकारी वनबाट वार्षिक करिब 75 लाख आम्दानी हुने गरेको बताउनुहुन्छ र यसरी कमाई भएको रकम समुदायको आर्थिक स्तर वृद्धि, महिला सशक्तिकरण, वन र जडीबुटी संरक्षणसँगै ताल तलैया सिमसार क्षेत्रको संरक्षण, वन्यजन्तुको संरक्षणमा काम गरिरहेको उहाँको भनाइ छ।
जुन जनावरहरूको लागि पनि हाम्रो धबातालले धेरै राहत पुर्याएको छ। त्यहाँ विभिन्न प्रकारका जनावरहरू त्यहाँ पानी खान आउँछन्। अब त्यहाँ माछाहरू छन्, चराचुरुङ्गीले माछा टिपेर खाएका छन्, उनीहरूको आहारा पुष्टि भएको छ। अब त्यहाँ हामीले पानी चाहिँ सञ्चित गरेर राखेको कारणले गर्दाखेरि पनि तलको जुन आबादी क्षेत्रमा पनि असाध्यै खेतीपाती भएको छ। त्यो पोखरी खन्दाखेरि 8वटा तालसँग 9वटा हुन्छ हाम्रो वनमा पानीको स्रोत। चराचुरुङ्गीहरू अनेक प्रकारका जनावरहरू हाम्रो वनमा बढी नै देखिन्छ।
नवलपुरका वन तथा सरोकारवालाहरूको यो प्रयासले स्थानीय विकासमा नयाँ सम्भावनाहरू खोलेको छ। वन संरक्षणसँगै मानव विकासको पाटोलाई समेट्ने यी प्रयासहरू अन्य ठाउँका लागि पनि प्रेरणादायी बन्न सक्नेछन्।
नवलपुरमा जस्तै देशका हरेक जिल्लाका सामुदायिक वनले समुदायको हित र आर्थिक उन्नतिको लागि केही न केही भए पनि हिस्सेदारी कायम गरिरहेका छन्। तर समस्या उही करको नै छ। सामुदायिक वनले तिरिरहनु परेको यो करको कहर कसरी हटाउन सकिएला? सामुदायिक वनले समुदायमा पुर्याइरहेको योगदान र सामुदायिक वनले भोगिरहेको नीतिगत अप्ठ्यारोका बारेमा हामीले सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष ठाकुर भण्डारीसँग कुराकानी गरेका छौँ।
अहिले नेपालमा 39%को वन क्षेत्र 46%मा पुगेको छ। त्यो सामुदायिक वनका योगदानका कारणले भएको हो। त्यसले गर्दाखेरि यसले चाहिँ हरियाली विस्तार भएको छ, भूक्षय रोकथाममा यसले सहयोग पुर्याएको छ, त्यसपछि गएर जैविक विविधताको यसले विस्तार गरेको छ, पानीका मुहानहरूको यसले विस्तार गरेको छ, अथवा थुप्रै खालका वातावरणीय जुन क्षतिहरू छन् त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम, त्यसलाई बचाउने काम सामुदायिक वन उपभोक्ता समूहको योगदानले गर्दा वन क्षेत्रमा भएको छ, पहिलो कुरा। दोस्रो कुरा, सामुदायिक वन भनेको एउटा चाहिँ संस्कृति हो, परम्परा हो, मूल्य मान्यता, आदिवासी जनजातिका प्रथाजनित अभ्यास, सबै कुराको सम्बन्ध सामुदायिक वनसँग छ। एउटा सामुदायिक वन हस्तान्तरण गर्दाखेरि हाम्रा साना साना सामुदायिक वनदेखि ठूला ठूला सामुदायिक वनहरू छन्, उनका व्यवस्थापकीय योजना, लक्ष्य, उद्देश्य आफ्ना आफ्ना छन्, जसले गर्दाखेरि ती सांस्कृतिक जुन हाम्रा परम्परागत जुन हाम्रा कामहरू छन् त्यसलाई बचाउने काम पनि सामुदायिक वनले गरेको छ। हस्तकलाका सामग्रीहरू बनाएर सामुदायिक वनहरूले बजारमा ल्याउनु भएको छ। त्यसले अब आर्थिक रूपमा चाहिँ समुदायलाई समृद्ध बनाएको छ। तपाईँ सालको पात टिपेर दुना टपरी अहिले देशव्यापी रूपमा सालको पात टिपेर दुना टपरी बेच्दै हुनुहुन्छ। त्यसलाई हामीले भनेका छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा पनि यसलाई लान सकिन्छ, यसलाई विस्तार गर्न सकिन्छ।
अब यहाँले भनेअनुसार यो समुदायको आय आर्जनसँगै वातावरण संरक्षण लगायत कुरा देशकै राजस्व लगायत हैन मा योगदान गरिरहेको छ र सामुदायिक वन आफैलाई चाहिँ आर्थिक रूपमा टिक्नलाई वा चलायमान हुनलाई कतिको सहज छ, के छ अवस्था?
अहिले सामुदायिक वनमा यति राम्रो काम गर्दा गर्दै पनि सामुदायिक वनमा आफै टिक्नलाई गाह्रो छ, किनभने सामुदायिक वनहरूले वनको संरक्षण गर्नुभयो, तर अहिले सामुदायिक वनमा कार्ययोजना बनाउनु पर्छ। कार्ययोजना कतिपय सामुदायिक वनमा कार्ययोजना बनाउनलाई चाहिँ प्राविधिक ज्ञानको कमी छ, त्यसलाई चाहिँ हामीले प्राविधिक हिसाबले सहयोग गर्न पर्ने देखिन्छ भने अरू खालका चुनौतीहरू जस्तै सामुदायिक वनमा तेह्रो करको समस्या छ। सरकारले सामुदायिक वनले वातावरणीय रूपमा सेवा पुर्याएको कुरा, सामाजिक रूपमा सेवा दिएको कुरा, आर्थिक रूपमा जुन हिसाब छैन जीविकोपार्जनमा ठूलो आर्थिक टेवा पुर्याएको छ। सरकारले त्यसको हिसाब नगरेर आज चाहिँ सामुदायिक वनमा तेह्रो करको मार थपेको छ। अहिले संघीय सरकारले कर लिन्छ, प्रदेश सरकारहरूले कर लिन्छन्, स्थानीय सरकार आफैले कर लिँदैन। संघीय सरकारले स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ अरू अधिकार स्थानीय सरकारलाई दिएन, उसलाई के भन्यो भन्दा तिमीले 10% कर ल्याऊ भनेर स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ संघीय सरकारले त्यसलाई चाहिँ केही नेपाल संशोधन ऐन मार्फत एउटा चाहिँ अगाडि बढाइदियो। त्यसले गर्दाखेरि तिनै तहका सरकारले अहिले कर लिएर सामुदायिक वन करको मारमा छन्। उनीहरूले अघि भनेका कुराहरू काम गर्नलाई अत्यन्तै गाह्रो छ। त्यति मात्र होइन, वन उद्यम मैले अहिले हजारौं वन उद्यम गर्न सकिन्छ भनिरहेको छु, सामुदायिक वनहरूले प्रयास गर्नुभएको छ, तर कानुनी रूपमा समुदायलाई झन्झटिलो प्रक्रिया अपनाइदिएर अहिले सामुदायिक वनले खुलेर वन उद्यम सालको पात टिपेर दुना टपरी बनाएर खुलेर उनीहरूले बजारमा बेच्ने अवस्था छैन, अथवा कम्पोस्ट मल बनायो भने पनि खुलेर बजारमा बेच्ने कानुनी समस्याहरू छन्। यो समस्याले गर्दा सामुदायिक वनहरूले जुन गतिमा आफ्नो कामहरू गर्नु पर्थ्यो उहाँहरूले संरक्षण सम्वर्धनमा ठूलो योगदान पुर्याउनु भयो। अब आर्थिक उपार्जनमा जाने बेलामा चाहिँ सरकारले चाहिँ विभिन्न अंकुश लगाएर अहिले चाहिँ सामुदायिक वनलाई निचोर्ने काम, उपभोक्ताहरूलाई चाहिँ एकदमै हतोत्साहित बनाउने काम सरकारको तर्फबाट भएको छ। त्यसलाई कम गर्नका निम्ति हामीले सरकारसँग, तिनै तहका सरकारसँग छलफल गर्ने, बहस गर्ने र कसरी अगाडि बढ्न सकिन्छ यो खालको पैरवी गर्ने काम सामुदायिक वन उपभोक्ता महासंघ नेपालले गरिरहेको छ।
यसरी कर लिइरहँदाखेरि ती सरकारले चाहिँ सामुदायिक वनको उत्थानको लागि, विकासको लागि गरेको पहल कस्तो छ, कतिको पर्याप्त छ?
अहिले के देखिन्छ भन्दा ठुला राजनीतिक पार्टी र सरकार, मैले सरकारलाई छुट्टै राजनीतिक पार्टीलाई छुट्टै हेर्दिनँ, किन भन्दा त्यही राजनीतिक पार्टीले सरकारमा प्रतिनिधि पठाएको हो। हाम्रो बुझाइ के छ भन्दा राजनीतिक पार्टी छुट्टै हुन्, सरकारमा बस्ने मान्छे छुट्टै हुन् भन्ने बुझाइ त्यो गलत हो। त्यो पाटोमा सरकारको तर्फबाट जुन खालका सहयोग हुनुपर्ने हो त्यो खालको सहयोग कहीँ भएको छैन र उहाँहरूले सहयोग गर्ने भन्दा पनि सामुदायिक वनलाई अङ्कुश लगाएर सामुदायिक वनलाई चाहिँ आफ्नो नियन्त्रणमा लिनेको हिसाबले तिनै तहका सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले त्यो देखिन्छ। म त्यसको एक दुईटा उदाहरण दिन्छु। सामुदायिक वन उपभोक्ता समूहहरूले पर्यटन विकास गरेर अगाडि बढिरहनु भएको छ। खास गरेर हामीले 76 सालसम्म वन संरक्षणमा मात्रै बढी फोकस थियो। 76 सालमा सङ्घीय वन ऐन आइसकेपछि हामीले त्यो सङ्घीय वन ऐन ल्याउने बेलामा तीन चारवटा कुरा महत्त्वपूर्ण कुरा लेख्न सफल भयौँ। कृषि वन, त्यति अहिले कृषि वनलाई आधिकारिक रूपमा कानुनमै व्यवस्था गरेको छ। पर्यटन, उद्यम विकास र वन्यजन्तु व्यवस्थापन। त्यसमा चाहिँ पर्यटनमा सामुदायिक वनहरूले धेरै राम्रो काम गर्नु भएको छ। अहिले स्थानीय सरकारले 2-4 लाख पैसा दिन्छ, प्रदेश सरकारले 2-4 लाख पैसा दिन्छ। पछि कतिपय ठाउँ, सबै ठाउँ यस्तो भएको छैन, कतिपय ठाउँ त्यहाँबाट स्थानीय सरकारले हस्तक्षेप गरेर आफूले कर उठाउने त्यो खालको हस्तक्षेप भइरहेछ। मैले एउटा मात्रै उदाहरण दिएको।
देशभरका सामुदायिक वनले यो अब यो उद्यमका कुरा, रोजगारीका कुरा र अब यो करकै कुरा पनि सरकारलाई कुनै न कुनै हिसाबले सहयोग गरिरहेको कुरा यहाँले गर्नुभयो। तर अब यो अहिले सङ्घीयता छ, तीन तहको सरकार छ भनेर यहाँले पनि भनिरहँदाखेरि त्यो अनुसारको कर हामीले बेहोर्नु परेको कुरा गर्नुभयो। अब यो भइरहँदाखेरि यसको समाधान कसरी गर्ने, सरकारसँग हामी चाहिँ यसरी मारमा पर्यौँ भनेर यो सामुदायिक वन उपभोक्ता महासंघ नेपालले चाहिँ के पहल गरिरहेछ?
हामी सामुदायिक वन उपभोक्ता महासंघ नेपाल 2052 सालमा स्थापना भएको हो। हाम्रो मुख्य काम भनेको उपभोक्ताको अधिकार रक्षा गर्ने, हाम्रा सांस्कृतिक पक्षहरूलाई जगेर्ना गर्ने, वातावरणीय पक्षलाई जगेर्ना गर्ने र आर्थिक समृद्धिमा टेवा पुर्याउने, यही उद्देश्यका साथ सामुदायिक वन उपभोक्ता महासंघ नेपालले स्थापनाकालदेखि काम गरेको छ र यसको समाधानको निम्ति गाह्रो विषय छैन। सरकारले सामुदायिक वन उपभोक्ता समूहलाई जिम्मेवार बनाउने, नियमन गर्ने र उहाँहरूलाई सहयोग गर्ने, यति काम गरे हामीले सोचे भन्दा धेरै अगाडि जान सकिन्छ। सामुदायिक वन मार्फत गरिबी न्यूनीकरण, गरिबीको त्यहाँ भएका समुदायको क्षमता विकास गर्न सक्यौँ भने सिङ्गो राज्यको गरिबी, एउटा सामुदायिक वनको गरिबी न्यूनीकरण हुनु भनेको राज्यको गरिबी न्यूनीकरण हुने भन्ने कुरा होइन। एउटा गरिब, एउटा विपन्नको क्षमता विकास हुनु भनेको राज्यको क्षमता विकास हुनु होइन। त्यसकारण राज्यले समुदायलाई चाहिँ वर्गीय ढङ्गले हेरेर सामुदायिक वनलाई चाहिँ सहज बाटो निर्माण गरिदियो भने, कानुनी व्यवस्थाहरू सहज बनाइदियो भने सामुदायिक वन उपभोक्ता समूहहरूले कसैको पैसा लिन पनि पर्दैन, कसैसँग हारगुहार गर्न पनि सक्दैन। यी कुराको व्यवस्थापन सामुदायिक वन उपभोक्ता समूहहरू आफै गर्न सक्छन्।
यो सामुदायिक वनले समुदायको जीविकोपार्जन, उद्यमशीलता र राज्यलाई बुझाएको करको कुरा गर्नुभयो, योगदानको कुरा गर्नुभयो। सामुदायिक वनले चाहिँ के चाहन्छ, यस्तो योगदानको कुरा यहाँले व्याख्या गर्नुभयो, के चाहनुहुन्छ यहाँहरू?
होइन, राज्यले कर छुट गर्नुपर्छ नम्बर 1। नम्बर 2, नियमन गर्नलाई हामी राज्यलाई चाहिँ नियमन गरोस्, कडा ढङ्गले कहीँ कतै तलमाथि भएको छ भने नियमन गरोस्, त्यो दोस्रो कुरा हो। तेस्रो कुरा भनेको राज्यले चाहिँ त्यसलाई चाहिँ प्राविधिक सहयोग आदि इत्यादिमा सहयोग गर्नुपर्छ। आज एउटा पालिकामा शिक्षा शाखा छ, स्वास्थ्य शाखा छ, कृषि शाखा छ, महिला शाखा छ अथवा विविध शाखाहरू बनाएर उहाँहरूले कृषिका प्राविधिकले कृषिको काम गर्नुभएको छ, महिला प्राविधिकहरूले महिलाको क्षेत्रमा प्रगति र उन्नतिका काम अथवा सबै गर्नुभएको छ भने आज वन शाखा पालिकामा छैन। आज संघीय लोकतान्त्रिक गणतन्त्रलाई वन मन्त्रालय अन्तर्गतको संरचनाले स्वीकारेको छैन। आज पनि डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालय छ, उसले न जिल्ला चिन्छ न पालिका चिन्छ। आज डिभिजन वन कार्यालयले जिल्ला चिन्दैन। तिनै तहको सरकारबाट सामुदायिक वन उपभोक्ता समूहले यो खालको अपेक्षा गरेको छ।
समय र कुराकानीका लागि सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष ठाकुर भण्डारीलाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
नवलपुरको बिकु बचत तथा ऋण सहकारी संस्थाले बचत, ऋण तथा लगानी आर्थिक कारोबारका काम मात्र नगरी आफ्ना सदस्यलाई कागतीका बिरुवा उपलब्ध गराउने काम पनि गरिरहेको छ। यसले स्वास्थ्य, वातावरण र बचत सबैमा टेवा पुग्ने संस्थाको दावी छ। संस्थाका अध्यक्ष प्रेमप्रसाद सापकोटा यसबारेमा जानकारी दिँदै हुनुहुन्छ।
बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडले जलवायु परिवर्तनलाई सहयोग पुर्याउने हिसाबले प्रत्येक सदस्यले यो वर्ष कम्तीमा पनि 1.5 लाख बिरुवाहरू रोप्ने जुन कार्यक्रम छ, त्यस अन्तर्गत हामीले प्रत्येक सदस्यहरूलाई कम्तीमा पनि आफ्नो घर वरिपरि 7वटा बिरुवा चाहिँ आफ्नो लागि पनि अक्सिजन चाहिने भएको हिसाबले हामीले प्रत्येक सदस्यलाई एउटा कागतीको बिरुवा दिने गरेका छौँ र यसलाई अभियानको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। र यो कागती एउटा अक्सिजनको हिसाबले, यो स्वास्थ्यको हिसाबले र सेभिङको हिसाबले तिनटै हिसाबले महत्त्वपूर्ण मानिने भएको हिसाबले हामीले कागतीलाई नै प्रायोरिटाइज गरेका छौँ र प्रत्येक घरमा प्रत्येक दिन कागतीको खपत हुने भएको हिसाबले र एउटा कागतीलाई कम्तीमा पनि 5 रुपियाँदेखि 20 रुपियाँसम्म पर्ने हुँदा त्यसले एउटा बचतलाई पनि सहयोग गर्ने भएको हिसाबले हामी कागतीलाई नै महत्त्वपूर्ण मानेर हामीले प्रत्येक सदस्यहरूलाई चाहिँ दिएका छौँ। कागतीको बिरुवा एउटा सानो एरियामा पनि लगाउन सक्ने भएको हिसाबले त्यो सिटीमा होस् अथवा गाउँमा पनि त्यसलाई प्रयोग गर्न सकिन्छ र त्यसैले हामी यो जलवायु परिवर्तनलाई सपोर्ट गर्न र हरितलाई सपोर्ट गर्नको लागि कागती गरेका छौँ। र बिकुले सदस्यले गरेका प्रतिबद्धताहरूमा तरकारी पनि हामी सदस्यहरूलाई सकभर किनेर नखानुहोस्, आफै रोपेर खानुहोस्, जसले गर्दा स्वास्थ्यमा प्रभाव अनि बचतमा सहयोग र तरकारी लगाएर पनि हामीले चाहिँ हरितलाई पनि सहयोग हुने भएको हिसाबले बिकुका सदस्यहरूलाई चाहिँ सकभर तरकारी किनेर नखानुहोस् भन्ने हामीले अभियानका रूपमा विगत 5 वर्षदेखि नै हिँडिरहेका छौँ भने हामी प्लास्टिक प्रयोगलाई न्यूनीकरण गर्ने अनि बर पिपल र स्वामी तथा रुखहरूको संरक्षण कार्यक्रम अन्तर्गत हामीले काम गरिरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। सदस्यहरू र अन्य हाम्रा पाहुनाहरूलाई पनि मायाको चिनोको रूपमा चाहिँ हामीले कागतीलाई नै प्रयोग गरिरहेका छौँ भने हामीले प्लास्टिकलाई कम गर्नको लागि चाहिँ हामीले सदस्यहरूलाई झोला पनि प्रयोग गरेका छौँ र जुन झोला चाहिँ हामीले सामान लिन जाँदाखेरि प्लास्टिकको युज नगर्ने र त्यो झोलामा ल्याउने परिपाटीको पनि विकास एउटा अभियानको रूपमा राखेका छौँ। र बिकु वडा सरोकार जुन घोषणा गरेको छ त्यो एरियामा पनि हामीले प्रत्येक घरधुरीलाई चाहिँ एकुन्टा झोला दिने र त्यो वडाभित्रका सदस्यहरूले प्लास्टिकको प्रयोग नगर्ने भन्ने हिसाबको अभियानको रूपमा पनि हामी अघि बढिरहेका छौँ।
कुराकानीका लागि नवलपुरको बिकु बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष प्रेमप्रसाद सापकोटालाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
तपाईले हामीलाई फोन गर्न नबिर्सिनुहोस् है। आफ्नो ठाउँमा भइरहेका वातावरण सम्बन्धी जानकारी त छँदैछ, साथमा कार्यक्रम दिगो राम्रो तपाईलाई कस्तो लागिरहेको छ, कार्यक्रममा प्रसारण भएका विभिन्न सेगमेन्टहरू तपाईका लागि कति उपयोगी छन्, यसबारेमा फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। विचार राख्नुहुने मध्ये एकजनालाई हामी गोला प्रथाद्वारा आकर्षक पुरस्कार प्रदान गर्नेछौँ। जाँदा जाँदै एउटा जानकारी, तपाईलाई अम्रिसोको बारेमा त पक्कै थाहा होला। अम्रिसोलाई अम्लिसो भनेर पनि चिनिन्छ भने अंग्रेजीमा यसलाई टाइगर ग्रास पनि भनिन्छ। यो लामो डाँठ हुने एक प्रकारको घाँस हो। यो नेपालको मध्य तथा पूर्वी पहाडी भेगमा पाइन्छ भने पहाडी भेगमा नै यसको खेती पनि गर्न सकिन्छ। यसको फूललाई कुच्चोको रूपमा प्रयोग गर्ने गरिन्छ। ताप्लेजुङ, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा लगायतका स्थानमा कृषकहरूको मुख्य आम्दानीको स्रोत यही अम्रिसोको कुच्चो हो। पछिल्लो पटक पाल्पामा पनि अम्रिसो खेतीबाट आम्दानी गर्नेहरू बढेका छन्। पाल्पाको निस्ती 3 झिरुवावासमा 2067 सालमा 9वटा कबुलियती वन समूहका 103वटा घर परिवारबाट सुरु भएको अम्रिसो खेतीले अहिले पाल्पामा हरित क्रान्ति नै ल्याएको छ। सोही ठाउँमा मात्रै 9वटा समूहबाट सुरु भएको अम्रिसो खेतीको समूहको संख्या अहिले बढेर 19 पुगेको छ, जहाँ 239 घर परिवारले 256 हेक्टर क्षेत्रफलमा अम्रिसोका बिरुवा रोपेका छन्। अम्रिसोको कुच्चो मात्रै बिक्री गरेर प्रति घर परिवारले वार्षिक 1 लाख रुपैयाँ भन्दा बढी आम्दानी पनि गर्ने गरेका छन्। नेपालमा उत्पादित कुचो देशका विभिन्न सहरका अतिरिक्त भारतमा समेत निकासी गरिन्छ। त्यसैले पहाडी भूभागमा खेर गइरहेको जमिनमा व्यवस्थित तरिकाले अम्रिसो खेती गर्न सके यसै गरी वातावरण हरियाली पनि हुन्छ र प्रशस्त आम्दानी पनि गर्न सकिन्छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट
www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले नेपालका सामुदायिक वनले समुदायको आर्थिक उन्नतिमा पुर्याइरहेका योगदान र सामुदायिक वनले भोग्नु परिरहेको दोहोरो तेह्रो करको मारको बारेमा कुराकानी गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
सामुदायिक वनहरूबाट लिँदै आएको करको दायरा हटाई वनबाट भएको आम्दानीलाई समुदायको विकाससँग जोड्न सकेको खण्डमा समग्र देशकै विकासमा टेवा पुग्नेछ भने प्राकृतिक स्रोत संरक्षण र हरित वृद्धि त हुने नै छ। यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म सोभिता पनि बिदा भएँ। नमस्ते।